एकै ठाउँमा रहनुपर्छ भन्ने एउटा भावनात्मक विकास भएर आज छौँ। हामी मगर हौँ, मगर सङ्घसँग आबद्ध भएका छौँ। चाहे हामी नेपालमा होस्, चाहे हामी युकेमा होस्, अथवा चाहे हामी बसिराखेको ठाउँ हङकङ नै किन नहोस्, हामी मगर हौँ। एकता रूपबाट हामी अगाडि बढ्नुपर्छ भन्ने आदरणीय उपस्थित हुनुभएका हाम्रा युवती मगर्नी बहिनीहरूबाट उहाँहरूको प्रतिभाहरू हामीले देख्नेछौँ। मात्रै होइन, हङकङमा हामीले मगर सङ्घ हङकङले नौमन्त्री बाजालाई विशेष गरी हामी शुभ साइको बेलामा मात्रै बजाउने र त्यस बेला मात्रै रमाउने गर्ने
गोपाल थापा मगर
के दिन चाहन्छु भने यस मञ्चमा मगर जुन सङ्घप्रति एउटा आस्था दिवस इल्लङ्गाचो पत्तकोके मगर सङ्घ हङकङको तर्फबाट गेरेङ गेरेङ मगर सङ्घ हङकङको तर्फबाट र मेरो म अब यहाँ समय धेरै धेरै लिन चाहन्न गर्दछु। धन्यवाद। समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र भोलिन्टियर साथीहरूले उहाँलाई मञ्चसम्म ल्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासङ्घका सदस्य किशन राईज्यूलाई अनुरोध गर्दछु। किशन राईज्यू, म तमुट्यो हङकङका अध्यक्ष अर्जुन गुरुङज्यूलाई निम्ताउन चाहन्छु। नेत्र पहराई मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। र यसरी नै वरिष्ठ सङ्गीतकार चेतमान गुरुङज्यूलाई पनि निम्त्याउँदछु। मदन गाहा मगरज्यू, राजु पुनज्यूलाई पनि आजको यस समारोहमा
संसारौँ पत्त मगरको गाठानी मेलो भाषा, वेशभूषा, कला र संस्कृति संरक्षण जाने 31औँ मगर दिवस सफल जाने पत्तनुले जोडले।
म अनुरोध गर्दछु। अब 31औं वर्षमा हामी मगरहरूले धेरै गर्नुपर्नेछ। अहिलेसम्म हामी पछाडिएका थियौँ। अबको दिनमा हामी कुनै पनि हालतमा अगाडि बढ्नुपर्छ भन्ने हामीले यस कार्यक्रमको विशेष अतिथि साथीहरूले ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
यो 31औँ मगर दिवसको औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ आतिथ्य ग्रहण गर्नुभएका अतिथिज्यूहरू, त्यसै गरी डिस्ट्रिक्ट काउन्सिलर मिस्टर टेन्चाउ, म सम्पूर्ण महानुभावहरूलाई यो पावन अवसरमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र मैले आज प्रतिनिधित्व गरिराखेको नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट अभिवादन टक्राउन चाहन्छु।
फेटाले गुथेर सम्मान गर्नको लागि भूतपूर्व वर्ष पुरुषलाई म अनुरोध गर्न चाहन्छु। साथै तपाईँहरू सम्पूर्णले ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। समारोहका प्रमुख अतिथिज्यू, हवस्, धन्यवाद। कदर पत्र छ र उर्मिला आलेज्यूलाई सम्मानार्थ गर्दै हुनुहुन्छ गत वर्षकी विजेता लुम्बिनी कुमारी लुम्बिनी मगर। र अहिले हाम्रो प्रमुख अतिथिज्यूले पनि एउटा प्रमाणपत्र अर्थात् सम्मानार्थ एउटा।
मगर दिवसमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू र मगर संघ हङकङका सल्लाहकारज्यूहरू र भातृ सङ्गठन पुन मगर समाज हंगकंग, त्यसै लाङ्गाली समाज हंगकंग र मगर रोस मुस्ता, त्यसै गरी महिला मगर सङ्घ र आज यस कार्यक्रमका मिडिया पात्रहरू र आज यस कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका महिला तथा सज्जनज्यूहरूमा सर्वप्रथम मगर संघ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
ट्र्याक लगाइदिनु होला।
यहाँ जज बोलाएकै छैन, यो नयाँ केटाकेटीले त डुबायो नि त नि।
होइन, उनीहरू आएर बसिसकेपछि बोलाउँछ नि।
थापा, पुष्कर लुङ्गेली, हर्क राणा र तलबहादुर सिंह।
आर्मी सपना थापा मगर आले, ngौ नेपाल इम स्याङ्जा आले, इलाङ nga युङलोङ मुले। नमस्ते, मेरो नाम सपना थापा हो। मेरो नेपालको घर स्याङ्जा अनि यहाँ म युङलोङमा बस्छु। यो मैले आज तपाईँहरूको सामु मगर समाजको झन्डा ल्याएर उपस्थित भएको छु। Thank you and have a nice evening. Hope you enjoy the show.
पटक्के झोले, म आर्मी एलिना थापा मगर आले, नेपाल घर तनहुँ आले, इलाङ युङलङ मुले। नमस्ते सबैजनालाई, मेरो नाम एलिना थापा मगर हो र मेरो नेपाल घर तनहुँ भिमाद हो र म यहाँ युङलङमा बस्छु। म अहिले बेथल हाई स्कुलमा फर्म 5 मा पढिरहेकी छु र अझ तपाईँहरूको सामु म अहिले चाँदीको बालो लिएर उपस्थित भएकी छु। Thank you.
पटक्के झोले, आर्मी रेखा सुनारी मगर आले, नेपाल इन गोर्खा, इलाङ जोडङ मुले। नमस्ते, मेरो नाम रेखा थापा मगर हो। मेरो नेपाल घर गोर्खा र यहाँ हाल जोर्डनमा बस्छु। आजको यस मिस मगर 2013 का आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथि तथा अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म आफ्नो मौलिक वेशभूषामा हजुरहरू सामु उपस्थित हुन पाउँदा आफूलाई एकदमै गर्व महसुस गरिरहेकी छु। र आज मैले हाम्रो यो मगर जातिहरूको चिनारी चकटी लिएर आएकी छु। यो हाम्रो मगर जातिहरूले आफ्नै हातले बुनेको हो र यसलाई बस्नको लागि प्रयोग गरिन्छ। हजुरहरूले आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
पटक्कै झोले, ngौ आर्मी विशाल थापा मगर आले। नमस्ते सबैलाई, मेरो नाम विशाल थापा हो। म युङलुङमा बस्दछु। मेरो नेपालको घर गुल्मीमा हो र म अहिले YPSCL लिलिमिङ कलेजमा फर्म 4 मा पढ्दछु र आज मैले हजुरहरूको सामु यो चाप लिएर उपस्थित भएकी छु। र यो चाप मगर महिलाहरूले आफ्नो खुट्टामा लाएर कौडा डान्स गर्दाखेरि प्रयोग गर्ने चाप हो। धन्यवाद।
नमस्ते, नमस्ते पटक्के झोले, ngौ इर म्यारमिन ओमिका थापा आला, nga नवलपरासीयाङ मुलाङ र ngौ जन्मस्थल पाल्पा आला, एन्नाङ इलाङ जोर्डनाङ मुलाङ। नमस्ते, मेरो नाम ओमिका थापा हो र मेरो घर नवलपरासी हो, मेरो जन्मस्थल पाल्पा हो र म अहिले यहाँ जोर्डनमा बस्दछु। र आज यस मगर सङ्घको वेशभूषा लिएर तपाईँहरूको सामु उपस्थित हुन पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। धन्यवाद।
पटक्के झोले, म आर्मी कमला पुन मगर आले। सबैजना नमस्ते, मेरो नाम कमला पुन मगर हो। मेरो नेपालको घर चितवन हो। अहिले युङलङ बस्दै आएकी छु। म चुनमुन काजी सेकेन्डरी स्कुल फर्म 5 चाइनिज मिडियम पढेको छु। मेरो सानोबाट म चाइनिज पढेर आएकोमा मेरो नेपाली बोल्न अलि कमजोर छ, त्यही भएर जजेसहरूलाई माफ गर्नुहोस् होला। अनि फ्युचरमा मलाई चाहिँ हङकङ पुलिस हुन चाहन्छु, किनकि सानो न्यू जेनेरेसनहरूलाई चाहिँ मलाई चाहिँ राम्रो बाटोमा हिँड्नुपर्छ भन्ने सिकाउँछु। अनि हजुर सब नेपालीहरूलाई मैले मद्दत गर्न चाहन्छु। अनि आज यो 31 इयर्स मगर दिवस अनि यो मगर कम्पिटिसनमा भाग लिन पाएको मैले धेरै नै खुसी लागेको छु। अनि हजुरहरू आउनुभएकोमा धेरै धेरै स्वागत छ। धन्यवाद। Thank you.
पटक्कै झोले, म आर्मी चन्द्रपुन मगर आले। सर्वप्रथम त म यस प्रतियोगितामा सहभागी हुन पाउँदा यस मगर सङ्घ हङकङ र यस सङ्घका अध्यक्ष श्री चन्द्रज्योति मगर आलेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमका अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। र आज यस मिस मगर 2013 मा उपस्थित हुन पाउँदा आफ्नै वेशभूषामा लगाएर
पटक्के झोर्ले, ङौ आर्मी मिना पुन मगर, ङौ इलाङ नवलपरासी, ङौ इम नवलपरासी आले नेपाल। र नमस्ते, मेरो नाम मिना पुन मगर हो। म यहाँ यौमतैमा बस्दछु र मेरो घर नेपालमा नवलपरासीमा पर्दछ र अहिले हाल म मगर भाषा सिक्ने क्रममा छु। र आज यसरी आफू एउटा मगरको नातिनी, मगरको छोरी भएर यस धरतीमा जन्म लिन पाएर यसरी आफ्नो वेशभूषामा सजिएर हजुरहरूको अगाडि केही बोल्ने मौका आफूले पाएकोमा म आफूलाई गर्व महसुस गरिरहेको छु। र यसको लागि म हङकङ मगर सङ्घलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज म यहाँ हजुरहरूको अगाडि यो एउटा मगरहरूले हातैले बुन्ने एउटा डालो लिएर उपस्थित भएको छु। यसमा विभिन्न किसिमका सामग्रीहरू राखेर प्रयोग गर्न सकिन्छ। धन्यवाद।
तपाईँ मगर जातिको बारेमा केही बताइदिन सक्नुहुन्छ? Can you tell us something about Magar indigenous people?
Thank you for the question. Magar people has one of the highest populations in Nepal. They are well known for their loyal self and open-hearted, being open-hearted, being honest, and they are very proud of their culture, their tradition. They have their own festivals, and thank you.
तपाईँ आफूले लगाइराख्नु भएको परम्परागत पहिरनको बारेमा केही बताइदिन सक्नुहुन्छ कि? अनि म भन्छु, can you tell us something about your cultural dress that you wearing now? Go ahead.
धन्यवाद हजुरको प्रश्नलाई। मैले अहिले मगर ड्रेस लगाएको छु। यो चाहिँ पछ्यौरी हो, यो चाहिँ घलेक हो, अनि यो चाहिँ कोटे, अनि यो चाहिँ गहना, अनि यो चाहिँ छिटको लुङ्गी हो, अनि यो पटुको र यो चाहिँ पेटो हो। मलाई मेरो मगर ड्रेस एकदम लाउन मनपर्छ र आज म यहाँ हजुरहरूको सामु मगर ड्रेस लगाएर यहाँ यसरी हजुरहरूको अगाडि ड्रेसमा सजिएर एकदम खुसी लाग्यो। Thank you.
मिस मगर हङकङमा सहभागी हुन कसरी प्रेरणा मिल्यो? तपाईँलाई मिस मगर हङकङमा सहभागी हुन कसरी प्रेरणा मिल्यो? How did you get inspired to take part in Miss Magar Hong Kong 2013?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त म आफ्नै अन्तरिक्षको कारणले सहभागी भएँ। अनि त्यसपछि हङकङ नेपाल मगर सङ्घ हङकङले गर्दै आएका कार्यक्रमहरूमा सहभागी हुने मौका पाएँ। त्यसपछि त्यस्तै धन्यवाद।
Paul Shirish Magar.
भोलिका सन्ततिलाई आफ्नो वेशभूषा र संस्कृतिप्रति उत्प्रेरित गराइराख्नको लागि के आवश्यक छ होला? म यसलाई फेरि इङ्ग्लिसमा पनि पढ्छु। What can we do for our new generation to get inspired to their traditional culture and dress?
Thank you for the question. As we all know that our home is our first school, and I think at first the parents and other family members should teach their children and new generation about our Magar cultures, customs, language, and traditions so that they can encourage them to participate in our Magar organization. And secondly, I think we should keep organizing such kind of programs so that our new generation can know more about our cultures. Thank you.
हाम्रो परम्परामा सबै सकारात्मक पक्ष मात्रै छन् भन्ने तपाईँलाई लाग्छ भन्ने क्वेसन हो। यसलाई म फेरि इङ्ग्लिसमा पनि भन्छु। Do you think there are only positive aspect in our tradition? तपाईँले क्वेसन बुझ्नुभयो कि?
हजुर,
Thank you.
क्वेसनको लागि धन्यवाद। र आज हाम्रो सबै कुरा सकारात्मक छ भन्न मिल्दैन, कुनै कुनै कुराहरू नकारात्मक पनि हुन्छन् र हाम्रो परम्परामा नकारात्मक कुराहरूलाई केलाई सकारात्मक पक्षतिर लगाई शिक्षाको ज्योतितिर धकेल्न म चाहन्छु। धन्यवाद।
नेपाल मगर सङ्घको बारेमा केही बताइदिन सक्नुहुन्छ कि? Can you tell us something about Nepal Magar Association?
Thank you for the question. Nepal Magar Sangh established in 1997.
अनि 100 इयर्समा धेरै प्रोग्राम बनाएर हामी नेपालीहरू, नेपाली पुन मगर जातिहरू गेट टुगेदर गरेर, फ्यामिली गरेर हामी इच अदरलाई बुझ्ने, साथी हुने, त्यही राम्रो हो। अनि राम्रो हो। Thank you.
सालु थापा मगर।
केही मान्छेहरू मगर भाषा सिक्न आवश्यकता छैनन् भन्छन् नि, तपाईँको विचारमा? Some people think it is not necessary to learn Magar language. What about you?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो विचारमा लाग्छ यो गलत कुरा हो र मलाई लाग्छ हामीहरू सबै मगर भाषा, मगर भएर जन्मेपछि आफ्नो पहिरन र आफूले लगाउनु पर्ने पहिरनका र आफूले सबै यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ र आफू एउटा नेपालीको छोरी भएर यस्ता कार्यक्रममा सहभागी भई आफ्नो वेशभूषाहरू लगाएर यस कार्यक्रममा सहभागी हुनुपर्छ।
स्यारोन पुन मगर।
त्यहाँ थुप्रै आधुनिक पहिरनहरूको ओइरो लागिराखेको बेला तपाईँ चाहिँ किन पुरानो पहिरनमा देखा पर्नुभयो? There are countless stores filled with varieties of modern fashion, but you are showed off in traditional costume. Why?
प्रश्नको लागि धन्यवाद हजुरलाई। र आज सर्वप्रथम त म आज आफ्नो वेशभूषामा यसरी हजुरहरूको सामु उपस्थित हुँदा म आफूलाई एकदमै गर्व महसुस गरिरहेको छु। र मलाई लाग्छ आज म जुन यो मगर ड्रेसमा म उपस्थित भएको छु, यसले मेरो एउटा आफ्नो जातिको एउटा परिचय झल्काइरहेको छ जस्तो मलाई लाग्दछ। र मलाई हो, म त्यो कुरामा म सहमति छु कि अहिले धेरै फेसनको कुराहरू, लुगाहरू आइरहेको छ, तर त्यो लुगा लगाएर म आफ्नो परिचय र अस्तित्व झल्काउन सक्दिनँ जस्तो मलाई लाग्दछ। र आफ्नो संस्कृति, परम्परा र आफ्नो वेशभूषा, भाषा हामी मगर भएर आफ्नो जोगाउनु पर्दछ जस्तो मलाई एकदमै यो कुरामा एकदम पहल गर्नुपर्छ जस्तो मलाई एकदमै लाग्दछ। र अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा के भन्दा आफू मगर भएर यस धरतीमा जन्म लिइसकेपछि आफ्नो मगरको ड्रेसहरूलाई, त्यो कुराहरूलाई छोड्नु हुँदैन, किनकि आफ्नो कल्चर भनेको आफ्नो अस्तित्व परिचय हो भन्न म मन पराउँछु। र आज त झन् यस मिस मगरमा म भाग लिइरहेको छु र आफ्नो पहिरनलाई त आफ्नो गर्वको साथमा आज उपस्थित भएर म लगाउनै पर्यो। त्यसको लागि म आफूलाई एकदम भाग्यशाली ठानेको छु। धन्यवाद।
भनौँ कि बासना गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। फुर्केरै बसन, फुर्केरै बसन, तिमीलाई जुन भनौँ कि बासना गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मग मग बसना झरे बसना झरे आजदेखि तिम्रै भर परे गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना। बसना झरे बसना झरे आजदेखि तिम्रै भर परे गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे मगर भेषमा मलाई मन पर्यो कि, मलाई मन पर्यो कि, पहिले जस्तो छोड्नलाई हो र कि गोर्खा मनका माना, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना। मलाई मन पर्यो कि, मलाई मन पर्यो कि, पहिले जस्तो छोड्नलाई हो र कि गोर्खा मनका माना, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
मिस ट्यालेन्ट अन्दाज गर्न सक्नुहुन्छ, मिस ट्यालेन्ट कसले जित्नुभयो? सबभन्दा ट्यालेन्ट मिस ट्यालेन्ट अवार्ड जित्नु भएको छ हाम्रो नानी मिना पुन मगरले।
चाहिएको हुन्छ।
प्रमाणपत्र र यो फुलको गुच्छा, पुष्पगुच्छा हस्तान्तरण गरिदिनु होला। यो मिस ट्यालेन्ट टाइटल मिना पुन मगर, बधाई छ मिना।
ताली बजाइदिनको लागि हामी अनुरोध गर्दछौँ।
यो आजको जुन प्रतियोगिता भयो, योभन्दा अगाडि यहाँले फोटो सेसन गरिसक्नु भएको छ र त्यसमा मिस फोटोजेनिक टाइटल जित्ने नानी हुनुहुन्छ चन्दा पुन। चाँदीको बालो, यो ओरिजिनल चाँदीको बालो नखानु है। बधाई छ चन्दा पुनलाई। मिस चार्मिङ, मिस चार्मिङको टाइटल विजेता हुनुहुन्छ, गेस गर्नुहोस् म भन्छु है। मिस चार्मिङको विजेता हुनुहुन्छ रेखा थापा मगर। प्रमाणपत्र, पुष्पगुच्छ अनि पुरस्कार। मिस पर्सनालिटी, यस टाइटलको विजेता हुनुहुन्छ सपना थापा, मिस पर्सनालिटी। त्यसपछि टाइटल छ। हाम्रो ड्रेस त नानीहरूले सबै एउटै खाले लगाइरहेको छन्। तपाईँहरूलाई कुन चाहिँ नानीको ड्रेस राम्रो लाग्छ होला? सबभन्दा पछाडिको। मेरो हातमा नाम छ बेस्ट ड्रेस ओमिका थापा। त्यसपछि सबभन्दा राम्रो हिँड्ने नानी मिस क्याटवाकको टाइटल विजेता हुनुहुन्छ विशाल थापा मगर। र यो वार्षिक रूपमा हुने हाम्रो यो मिस मगर हङकङको लागि आयोजक संस्था हाम्रो मगर सङ्घ हङकङले वर्षभरि नै र त्यसमा 50% र हाम्रो आजको जुन फाइनल राउन्ड छ त्यसमा 50% गरेर 100%मा सबभन्दा बढी नम्बर जसले ल्याउनु भयो उहाँलाई नै विजेता बनाएको छ। अब दुईजना मात्रै नानीहरू बाँकी छन् तपाईँहरूले। र विजेता घोषणा गर्नुभन्दा अगाडि एउटा टाइटल बाँकी छ अझै मसँग, बेस्ट फिगर, सबभन्दा राम्रो जिउडाल भएको नानी को हुनुहुन्छ? र यो टाइटलको विजेता हुनुहुन्छ आलिना थापा मगर। आजको यो प्रतियोगिता मिस मगर हङकङ 2013 सालको विजेतालाई पुरस्कार प्रमाणपत्र प्रदान गर्नको लागि 2012को विजेता सालु थापा मगरलाई अनुरोध गर्दछु। र आजको विनर तपाईँहरूले थाहा पाइसक्नुभयो। यसपालि 2013को विनर हुनुहुन्छ मिरा पुन, कमला पुन मगर। बधाई। र यस प्रतियोगितामा भाग लिएका हाम्रा सबै नानीहरूलाई बधाई छ। सबैजनाले एउटा न एउटा टाइटल जित्नुभयो। सबैको प्रस्तुति राम्रो थियो। राम्रो मध्येबाट पनि आयोजकको निर्णय र हामी निर्णायकको निर्णय छानेका हौँ। र आजको विजेता हुनुहुन्छ अघि भने मिरा पुन, मिरालाई कमला पनि भनिन्छ, उहाँको नाम कमला पनि हो, कमला पुन मगर। र यहाँहरू सबैलाई बधाई छ। र अर्को भागमा भाग लिन सक्नुहुन्छ।
हाम्रा जजेसहरूलाई आज तपाईँहरूको मूल्याङ्कनले गर्दा हामीले मिस मगर 2013 प्राप्त गर्न सफल भएछौँ र मिस मगर 2013 मगर सङ्घ हङकङको तर्फबाट धेरै धेरै धन्यवाद। साथै यस प्रतियोगितामा भाग लिनुभएका हाम्रा सम्पूर्ण युवतीहरूलाई धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रममा कोरियोग्राफर गरिदिनु हुने हाम्रा प्रमिला थापा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद। साथै कोरियोग्राफरमा सहयोग गरिदिने हाम्रा श्रवण भन्न सक्छौँ। अर्को पटक हाम्रो मिस विनर मिस मगर।